ईश्वर कमरेड, 11औं महाधिवेशनको अध्यक्षताको लागि, अध्यक्ष बन्नको लागि तपाईँले उम्मेदवारी दर्ता गर्नुभयो, तर पनि हिजोका दिनहरूमा जस्तै प्रतिस्पर्धा गरेर, प्रचार प्रचार गरेर जतिसुकै गर्दा पनि तपाईँ अध्यक्ष बन्न सक्नुहुन्न। केपी ओलीको विरुद्धमा अध्यक्ष बन्न नसकिसकेपछि तपाईँले एकै मतले भए पनि हारेर केपी ओली नै जितेर केपी ओली नै अध्यक्ष बन्ने हो। हारजित स्वाभाविकै हो। हिजोको दशौं महाधिवेशनमा भन्दा अलिकति स्तरीय प्रतिस्पर्धा हुन सक्छ, तर हार सुनिश्चितै छ। त्यो कारणले अहिले केपी ओलीको विरुद्धमा हार स्वीकार गरेर फेरि अघिल्ला परिस्थिति जस्तै व्यक्ति व्यक्तित्व विस्थापित हुने स्थिति नहुनको लागि, सम्मानित हुनको लागि केपी ओली बिनाको प्रतिस्पर्धामा तपाईँ नै सर्वश्रेष्ठ हो। अरू नेताहरूभन्दा तपाईँ अग्रपङ्क्ति हो। तपाईँको जिम्मेवारी छ नेकपा एमालेलाई सिङ्गो निर्विभाजित राख्नको निम्ति। विभाजित नभएको एमाले, राष्ट्रिय शक्तिको एमाले, विश्वलाई सन्देश दिने एमाले बनाउनको निम्ति तपाईँले सहमतिको आधारमा भित्र अब एउटा असन्तुष्ट उहाँ केपी ओलीका कमजोरीका कुराहरूलाई सीमित घेराभित्र रहेर काम गर्ने प्रवृत्तिहरूलाई सुधार गर्दै, सुधार गर्ने छलफलका साथ उहाँ पनि सुध्रिनुपर्छ। त्यो हिसाबले सुध्रेर सिङ्गो एमाले, विचारको एमाले, सबैको एमाले बनाउने हिसाबले अगाडि बढाउनको निम्ति तपाईँले जसो पनि जित भएर अगाडि जाने परिस्थिति नभएको कारणले अब सहमतिको आधारमा निर्वाचनमा नगएर यो सहमतिमै टुङ्गाउने गरी उम्मेदवारी दिए तापनि टुङ्गाउने गरी गइयो भने तपाईँको उच्च सम्मान हुनेछ कमरेड। अहिलेको जटिल परिस्थितिमा केपी ओलीको आफ्नो व्यक्तिगत समस्या पनि छ, पार्टीलाई पनि आघात पुग्ने परिस्थिति भएको हुँदा हामीले व्यक्ति व्यक्तित्वको सम्मान गर्न पनि सिक्नुपर्छ, अपमान गर्नु हुँदैन। हाम्रा धरहरा सम्पत्तिहरूको, पार्टीका धरहरा सम्पत्ति विद्या भण्डारी पनि हो, केपी ओली पनि हो, भोलि तपाईँ पनि हुँदै जानुहुन्छ, तपाईँको स्थिति पनि त हुनसक्छ। त्यही भएर हामी त्यो हिसाबले हामी सहमतिको आधारमा गएर टुङ्गाएर सिङ्गो एमाले देखाउनको निम्ति हामी योगदान गरौँ। अब नेतृत्वमा स्थापित हुनलाई एउटा मान्छे विस्थापित गर्ने, अगाडि बढ्ने चरणमा उपाध्यक्ष, अब महासचिव, सचिवहरूसम्म हामी प्रतिस्पर्धा गर्न सक्छौँ, तर अन्तिम पद अध्यक्षको निम्ति प्रतिस्पर्धा गर्दा त्यहाँबाट बाहिरिसकेपछि कहाँ जाने? भीम रावल प्रवृत्ति बन्नु भएन, माधव नेपाल, झलनाथ खनाल प्रवृत्ति बन्नु भएन। सिङ्गो जवाफदेही, सिङ्गो जिम्मेवार तपाईँ बन्नुहोस् कमरेड। पार्टी सङ्कटमा छ, पार्टीलाई अरू पार्टीको जस्तो गरी हामी माओवादी काङ्ग्रेसको जस्तो प्रवृत्ति त्यो स्थितिमा पुगेका छैनौँ। हाम्रो सिङ्गो पार्टी, सिङ्गो व्यक्तित्वलाई हस्तक्षेप भइरहेको बेला हामीले त्यो हिसाबले अगाडि बढ्नुपर्छ कमरेड। हस्, धन्यवाद।